सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्म साधक र धर्मप्रेमीहरू सम्पूर्णलाई हिजो जुन हामीले यहाँहरूलाई पस्काएका गुरु पद्मसम्भव र खान्डो एवं ढाकिनी मन्दरावको कहानी जीवनी कथा पस्काएका थियौँ र त्यसबाट हामीले के थाहा पायौँ भने साँच्ची नै यो बुद्ध धर्म अति नै गम्भीर र बुद्ध धर्मले हामीलाई सही बाटो देखाउँछ र बुद्ध धर्मले हामीलाई सही स्थानमा पुर्याउन सकिन्छ र यो बुद्ध शिक्षा र बुद्धको सिद्धान्त अपनाउनलाई धेरै कठिनाइ छ। जस्तै हिजो त्यो कथाबाट हामीले के थाहा पायौँ भने ढाकिनी मन्दरावले पनि उहाँले जुन यो सद्धर्म र सत्मार्ग प्राप्त गर्नको निम्ति र सही सद्गुरु प्राप्त भएको बेलामा पनि धर्म गर्नलाई धेरै कठिनाइ भएको थियो। कारण किन भन्दाखेरि आफ्नो बुबा राजा पिटकधार उहाँले सही गुरु नचिनेको कारणले गर्दाखेरि आफ्नो देशको कानुनले गर्दाखेरि आफ्नो सुपुत्री राजकुमारी मन्दरावले धेरै कष्ट भोग्नु परेको कथाहरू हिजो हामीले पस्काइसकेका छौँ। र आज रहेको छ जुन हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभई मन्त्र जप साधना गरिरहनु भएको छ र अनुसरण गरिरहनु भएको छ। अनि मन्त्र जप गर्दाखेरि हामीले कसरी जप गर्नुपर्छ र ध्यान कसरी गर्नुपर्छ भन्ने कुराहरू यहाँलाई पस्काउन इच्छा लाग्यो। कारण किन भन्दाखेरि हाम्रो जीवनमा चाहिने कुराहरू चाहिँ बाँकी रहेको छ। त्यस कारणले गर्दाखेरि अस्ति नैदेखि मलाई त्यो कुराहरू चाहिँ एकदम चञ्चलता लागिरहेको थियो हजुरहरूलाई भन्नको निम्ति। र आज त्यो भन्नुभन्दा अगाडि जस्तै हामीले धर्म श्रवण गर्दाखेरि हामीले बोधिचित्तपात गर्नुपर्छ भनेर सम्पूर्ण बुद्ध बोधिसत्वगणहरूले यसरी बानी गरेको हामीले पाइन्छ। त्यसरी नै बोधिसत्वहरूले उहाँहरूले बोधिचित्तपात गरेर नै उहाँले बुद्धत्व प्राप्त गर्न सफलता भएको हो। जस्तै आज हामीले बुद्धत्व प्राप्त गर्न नसकेको कारण के हो त भन्दाखेरि हामी चाहिँ आफ्नै स्वार्थमा रहेर आफ्नै स्वार्थको कामनाबाट आज हामी चाहिँ यो संसारमा फसेर हामीले दुःख पाइरहेको छ। र सम्पूर्ण सम्यक सम्बुद्धहरू उहाँहरू अरूको चिन्तन र अरूको निम्ति, अरूको हित र कल्याणको निम्ति अनि उहाँहरूले जुन चिन्तन गरेको कारणले गर्दाखेरि आज उहाँहरू सम्पूर्ण सम्यक सम्बुद्ध प्राप्त गरेको हो। त्यसकारणले अब हामीले कसरी बोधि चित्त उत्पात गर्ने भन्दाखेरि थोक्मे दुने दाला चेवा चाहिँ मानम दुग्न राङ्दै चिसेक ज्या धेचेर थय सेमचेन ढल्जे छेर झाँसुप सेमके भनेर यसरी बानी गरेको हामीले पाइन्छ। त्यो के हो भन्दाखेरि भगवान बुद्ध सिद्धार्थ गौतम बुद्धले यसरी बानी गरेको हामीले पाइन्छ। अनादिकालदेखि आफूलाई माया, ममता, स्नेह गर्ने आमाहरू सम्पूर्ण उहाँहरू चाहिँ दुःखमा परिरहेको छ अथवा दुःखमा भइरहँदाखेरि आफू मात्र सुखी भएर के गर्ने? त्यसैले अन्ततः असङ्ख्य प्राणीको उद्धारको लागि अनि हामीले बोधिचित्त उत्पाद गरेर अनि धर्म साधना गऱ्यौँ भने अवश्य पनि हामीले ठुलो लाभ हुन्छ। त्यसकारणले धर्म साधना गर्नुभन्दा अगाडि हामीले अस्ति नै पहिलो दिनमा रिम्पोछे लोडे राप्सलज्यूले झुङै जेसु भनेर तीनवटा परम चित्त उत्पादको विषयमा उहाँले सुनाउनु भएको थियो, तर तपाईँले बुझ्नु भएन थियो। सबभन्दा पहिला हामीले झोरवासिमके धम्म भन्दाखेरि जतिखेर पनि हामीले बोधिचित्त उत्पात हुनुपर्छ। झोरवासिमके धम्म भन्दाखेरि परम चित्त उत्पात चाहिँ कसरी गर्ने त भन्दाखेरि हामीले जुनै पनि कामहरू सुरुवात नगर्नुभन्दा अगाडि नै सबै कुरा तयार गरेर गर्नुपर्नेलाई झोरवासिमके भनिन्छ। अगाडि सम्पूर्ण सामानहरू सामग्रीहरू थुपारेर अथवा जमाएर अथवा सम्पूर्ण ल्याएर मात्रै बल्ल हामीले गर्छौँ भने आज हाम्रो यो बोधिचित्त उत्पात चाहिँ कसरी गर्ने भन्दाखेरि म आज साधना गर्न बसिरहेको छु अनि म यो साधना गर्दाखेरि चाहिँ सम्पूर्ण प्राणी उद्धारको निम्ति म बस्नेछु भन्ने खालको चाहिँ पहिले नै तपाईँले सोच आउनु पर्यो। त्यसपछि त्यो सोच आइसके पछाडि अनि मोसी मुङ्गे धम्म भन्दा चाहिँ प्रत्यक्ष रूपमा तपाईँ अगाडि बढिरहँदाखेरि त्यतिखेर नै सम्पूर्ण प्राणी हितको निम्ति त हामीले गर्ने अवश्य नै हो। त्यो गरिसकेपछि लास्टमा जेसु भनेको चाहिँ पछि अन्तिममा चाहिँ जिङ्गो धम्म भनिन्छ, हामीले ङ्वा गर्नुपर्ने हुन्छ। ङ्वा भनेको के हो त भन्दाखेरि प्राणी दान गर्नु, प्राणीलाई हामीले आर्जन गरेको पुण्य उहाँहरूको निम्ति चढाउनेलाई के भनिन्छ, ङ्वा भनिन्छ। ङ्वा भनेको दिनु। र त्यो ङ्वा हामीले जुन साधना गरेर हामीले पाएको पुण्य, त्यो पुण्य पाइसकेपछि हामीले ङ्वा गर्न भुल्यौँ भने, हामीले कुनै सानो एउटा गल्ती काम गऱ्यौँ भने त्यो पुण्य सबै नाश भएर जान्छ। त्यसकारणले त्यो पुण्य नाश नहुनको निम्ति चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दा ङ्वा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अहिले हामी जुन यो साधना गरिरहँदाखेरि एउटा हामी पनि त एउटा साधारण व्यक्तिबाट नै साधारण व्यक्ति भए तापनि आज हामी यहाँ सम्पूर्ण गुरु चेलादेखि लिएर सम्पूर्ण सँगै साधना गर्दाखेरि एउटा हामी पनि नालजोरमा अथवा नालजोरपा योगी योगिनी र त्यसरी नै देवता देवीहरूको रूप धारणा गरेर चाहिँ हामीले अनुसरण साधना अभ्यास गर्नुपर्ने हुन्छ। त्यतिखेर पनि हामीले यो सम्पूर्ण सबै देवता देवीको रूपमा हेर्नुपर्ने हुन्छ। हामी स्वयं आफू पनि बुद्ध हो भन्ने खालको एउटा घमण्ड लिनुपर्छ। अनि त्यसरी जप साधना गऱ्यो भने अवश्य पनि हामीसँग त्यस्तो क्लेश जस्तै रिस राग द्वेष मोहहरू चाहिँ अनि निर्मूल भएर निरोध भएर जान्छ। हो, त्यस्तो हुँदाखेरि हामीले हाम्रो जीवनशैलीमा बोधिचित्त उत्पाद गर्नको निम्ति चाहिँ अति नै आवश्यक छ। अब बोधिसत्वहरूले के भन्नुहुन्छ भन्दाखेरि जस्तै उहाँहरूले त्यतिकै बुद्धत्व प्राप्त गरेको होइन नि, कति कष्टकार अथवा कति कष्ट भोगेर बल्ल उहाँहरूले बुद्धत्व प्राप्तको निम्ति सफलता भएको छ। जस्तै भगवान बुद्ध सिद्धार्थ गौतम बुद्धको उहाँको जीवनी कथाहरू हामीले सुन्यौँ भने उहाँले जुन यो ताकमा लुजिनदेखि लिएर त्योभन्दा अगाडि अगाडि पनि उहाँले धेरै आफ्नो जीवन दान सम्पूर्ण जीवनै त्यागेर अनि दुःख गर्दा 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 कल्प ढङ्गैसम्म अनादिकालसम्म उहाँले जुन धर्म कर्म गरेको कारणले बल्ल उहाँ के भयो, बुद्धत्व प्राप्त सफलता भयो। त्यसरी नै उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब हामीलाई कुनै पनि व्यक्तिले सानो गल्ती नहुँदा नहुँदै पनि कसैले हाम्रो जुन सिरै काट्ने गरेर सिरै काटेर लगे पनि उहाँले प्रतिकार नगर्नु भनेर बोधिसत्वहरूले यसरी भन्नुहुन्छ भने आज हामीले त्यो गर्न सकिन्छ त? सकिँदैन। तर पनि हामी त्यसको कोसिसमा लाग्नु पर्यो। र त्यो कोसिस कसरी प्राप्त हुन्छ भन्दाखेरि मन्त्र जपेर मात्रै त्यो प्राप्त हुँदैन, ध्यानमा लीन हुनुपर्छ। जब तपाईँले ध्यानमा तपाईँ लीन भइसकेपछि मात्रै बल्ल त्यो चिजहरू चाहिँ त्यो रिस रागहरू चाहिँ निर्मूल भएर जान्छ। हामीले मन्त्र जप्दाखेरि मात्रै त्यो रिस राग दोष मोहहरू चाहिँ निर्मूल भएर जानले गाह्रै छ है। त्यस कारणले गर्दाखेरि अनि बोधिसत्वहरूले भनेको जस्तै हामीले पनि त्यसरी नै गर्न नसके पनि उहाँहरूले जे भनेको छ त्यो चिज चाहिँ हामीले अपनाउन सक्यो भने हाम्रो जीवनशैलीमा धेरै राम्रो हुनेछ, राम्रो पनि हुन्छ। र अब आज मैले तपाईँहरूलाई जुन यो विशेष मन्त्र जप साधनाको विषयमा भन्न लागिरहेको छ, ध्यान दिएर सुन्नुहोस्। यहाँ के भनिन्छ भन्दाखेरि मन्त्र जप साधना गर्दाखेरि कसरी गर्ने? यहाँ ले दाङबो बेस थोकमर आठेङला सेमतेने ढा भनेर हामीले पहिलोचोटि मन्त्र जप गर्दैछौँ भने कसरी जप्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको मनलाई एकाग्र राखेर आफ्नो मनलाई कतै नटोलाइकन त्यो ngakthen भन्दाखेरि ओम आहुङ वज्र गुरु पेमा सिद्धि यसरी घुमिरहँदा, जस्तै हामीले त्यो बत्ती माथि छोप्ने एउटा मानेको छ नि, त्यसरी नै यसरी ओम मानी पेमा हुँ यसरी घुमिरहँदाखेरि ngakthen भन्दाखेरि त्यो ngaक मन्त्रको जुन माला ठेवा भनेको माला यसरी घुमिरहँदाखेरि चाहिँ त्यो तपाईँको मन चाहिँ कतै पनि नटोलाइकन त्यो मालामा मात्रै याद गरेर चाहिँ अनि मन्त्र जप्नुहोस् रे है। यदि हामीले त्यो ngakthen भन्दाखेरि जुन यो मन्त्र मालामा मन नलागाइकन अथवा स्मृति ज्ञान गुमाएर हामीले त्यो मन्त्र जप्यो भने त्यो मन्त्रको फाइदा हामीले पाउँदैन। त्यस कारणले यदि मन्त्रको फाइदा तपाईँसँग चाहियो अथवा फाइदा गर्नु छ भने तपाईँले आफ्नो मनलाई कतै नटोलाइकन अनि मन्त्र जप साधना गर्यो भने अवश्य पनि त्यसको फल प्राप्त हुन्छ है त। अनि त्यसपछि राङ ला इम्बर ला इम्बे ngaग्याल ज्यारे आफू स्वयं पनि जस्तै अब ओम आउँ वज्र गुरु पेमा सिद्धि जप गर्दाखेरि चाहिँ यो ngakthen यसरी घुमेर आउँदाखेरि मन्त्रमाला यसरी घुम्दाखेरि आफ्नो मन चाहिँ कतै नटोलाइकन त्यसमा स्थिर राखेर यसरी घुमिरहँदाखेरि चाहिँ अनि त्यो माला घुमिरहँदाखेरि चाहिँ आफू चाहिँ के सम्झिने, म पनि एउटा गुरु रिम्पोछे अथवा नाङ्से सिल्लम भयो भन्ने खालको सोचेर म पनि बुद्ध भयो भन्ने खालको यहाँ के भनेछ भन्दाखेरि राङ लाई इम्बर लाई इम्बे ngaग्याल ज्या, तपाईँ पनि म पनि बुद्ध भयो भन्ने खालको घमण्ड गर्नु रहे यतिखेर चाहिँ ngakthen रे छाम्सु लासाल देवकेस। अनि तपाईँले यसो गरी ठेङ्गा जपेर फेरि यहाँ आउँदाखेरि चाहिँ फेरि तपाईँले जुन बुद्धको ध्यान गर्नुभएको छ त्यो फेरि एकछिन यस्तो गरेर ध्यान गर्नु। अब गुरु रिम्पोछेलाई ध्यान गर्नुहुन्छ भने गुरु रिम्पोछेले कस्तो किसिमको तुलसी चोप भन्दाखेरि कस्तो किसिमको चर्या गर्नुभएको छ र कस्तो किसिमको रूपरेखा छ, कस्तो किसिमको त्यहाँ माला गहनाहरू लगाउनु भएको छ, त्यो सबै फर्स्ट टु लास्टसम्म याद गरेर एकछिन बस्न सक्यो भने धेरै राम्रो हुनेछ भनेर चाहिँ यहाँ यो दुजुम रिम्पोछे महाविद्वान दुजुम रिम्पोछेज्यूले बानी गरेको कुरा है, यो साधारण मान्छेले गरेको कुरा होइन। अनि देला घुम्ने रिम्बे होसेर टोदी सोला लाभोस्। त्यसपछि त्यहाँ त्यसरी घुम त्यो ध्यान गरिसकेपछि रिम्बा सिन्दुर बिस्तारै लाइनबद्ध होइसरी टोदी भन्दाखेरि तपाईँले ओम हुँ वज्र गुरु प्रेम सिद्धि हुँ भन्दाखेरि त्यो मन्त्रबाट चाहिँ होइसर प्रकट गरेर रातो सेतो पहेँलो हरियो निलो त्यो भित्रबाट पहेँलो त्यो भित्र सबै भरेर चाहिँ अब त्यो होइसरी चाहिँ कहाँबाट निकाल्ने, ह घोम ngaक्दे खाङ्की काप्सु अनि ढेन्से त माडल वा काल्छेस। तपाईँले चाहिँ त्यो मन्त्र जुन मालाबाट त्यो प्रकाश निस्केर चाहिँ त्यो यहाँबाट दुईटा हामीले बाहिर सास फेर्दाखेरि नाकको पाल दुईटाबाट चाहिँ अनि यसरी गएर त्यो प्रकाश गएर चाहिँ सारा संसारका प्राणीहरूको निम्ति र यस संसारमा जुन शुद्ध नभएका अशुद्ध वस्तुहरू सबै शुद्ध भएर चाहिँ अनि फेरि त्यहीँ लिन भएर त्यो प्रकाश चाहिँ बिस्तारै हामीले सासभित्र तान्दाखेरि अनि सबै आएर चाहिँ यो मालामा अघि ओम आउँ वज्र गुरु प्रेम सिद्धिमा चाहिँ फेरि लिन भयो भनेर सम्झेर अनि आफै म आफै स्वयं गुरु रिम्पोछे भयो भन्ने त्यो घमण्ड लिएर चाहिँ हामीले जप्न सक्यौँ भने तपाईँहरूले यो गरेको एक महिनाभित्रै बुद्धत्व प्राप्त गर्न सफलता हुन सकिन्छ। ला गोम ngaक दे खाङ्की काप्सङ ढेन्से दङ माटल वा काल्छेस। म त्यहाँबाट हेर्छु होइन, अनि आमाहरू सबैले जपिराख्नु भएको छ, तपाईँहरूले नराम्रो भन्ने होइन, कसैले बुझेर जप्नु भएको होला, कसरी नबुझिकन पनि जप्यो होला। तर पनि बुझेर जप्यो भने अति नै राम्रो, तर नबुझेर पनि तपाईँले एकदम आस्थासँगै जप्नुभयो भने फेरि त्यो पनि राम्रो है। तपाईँसँग आस्था विश्वास छैन, श्रद्धा भक्ति छैन भने त्यो जप्यो भने काम छैन। तपाईँले बुझेर पनि तपाईँसँग आस्था श्रद्धा भक्ति छैन भने त्यो काम छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि मन्त्र जप्दाखेरि चाहिँ हामीलाई के चाहिनेछ विशेष? ढेन्से। ढेन्से भनेको स्मृति ज्ञान। तपाईँले मन्त्र जप्नु हुँदैछ नि, ओम आङ बज्र गुरु पेमा सिद्धि ओम, तपाईँको मन चाहिँ पर घरमा गएर सफा गरेर भाँडा कुँडा देखेर सबै यहाँ मुम्बई ओम आङ बज्र गुरु पेमा सिद्धि मन चाहिँ पुरै तपाईँ बाहिर बजारमा सब्जी किनेदेखि सबै याद गर्यो भने त्यो मन्त्र जप गरेको चाहिँ मुख मात्रै गाह्रो हो। यहाँ के भन्नु छ त? ढेन्से दाङ भन्छ, स्मृति ज्ञान नगुमाउनु भन्छ। त्यो मालामा अहिले यो माला छ, तर हामीले यो मालाको त काम छैन, यो त काउन्टर हो। माला कहाँ छ? यहाँ छ। यो भित्र हुङ निमदङ दावे दिन चन्द्रमाको आसनमाथि निलो अक्षर हुङ, अनि त्यसको वरिपरि ओम आङ वज्र गुरु पेमा सिद्धि घुम्ने, त्यसमा हाम्रो ध्यान चाहिँ त्यहाँ आउनु पऱ्यो। जस्तै लाइनबद्ध ओम आङ वज्र गुरु पेमा सिद्धि हुङ त्यसरी जप्नु भयो भने धेरै राम्रो हुन्छ। यो कुरो चाहिँ मलाई अस्तिदेखि नै हजुरहरूलाई भन्न मन लागेको थियो, तर अब समयगत यस्तै भयो, ठिक छ। अनि त्यसपछि आएर अब सबैजनाले अनि त्यसरी जप्नु भयो भने धेरै राम्रो हुन्छ। अनि यहाँ के भनेछ भन्दाखेरि थुक्सोक ngakthengi korwa la seba chitikto tene jamlung sungla lungchir जुवाना थुक्सोक ngakthen dang chebe hoinge sethak nam makyangba tabu nabuk ngine chir thonte nangse tamje khenne dakbe koror jang भनेछ। अब यो अघि मैले भनेको कुरा यहाँ रहेछ। जस्तै के भन्छ थुक्सोक भन्दाखेरि हाम्रो यहाँ हुङ अझै छ नि, हुङ त्यो ngakthen भन्दाखेरि यसरी घुमिरहेको, कोर्वा भनेको घुमिरहेको, सेवा चिटित्व तेने भनेको हाम्रो ध्यान चाहिँ त्यहाँ एकाग्रता राखेर चाहिँ झ्याम्लुङ सुन्ने भन्दाखेरि एकदम नरम हावा, नरम हावा पक्रेर यहाँ है कडा खालको भनेको नरम हावा राखेर लै आनन्दसँग सुँघ्ने। अनि छिर जिवाना त्यो नरम हावा चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ थुक्सोक ngakthen चे भए भनेको जुन यो हाम्रो जुन हुङ अक्षरमा घुमिरहेको माला मन्त्रमाला ओमा वज्र गुरु पेमा सिद्धि हुङबाट होइङ्गा भनेको पाँचवटा प्रकाश प्रकट भएर अनि त्यो सबै भित्रबाट चाहिँ यो भित्र भरेर चाहिँ अनि नाबुङ्गिने दुईवटा दुईवटा नाकबाट चाहिँ छिर थोन्ते भनेर बाहिर गयो। बाहिर गएर चाहिँ नाङ्से थाम्जे किन भन्दाखेरि यो संसार सबै भरेर चाहिँ त्यहाँ सम्पूर्णलाई शुद्ध पारेर दुःख पारेर छ भने दुःखबाट उद्धार गर्ने, अशुद्धलाई शुद्ध पार्ने, पापहरू प्रायश्चित गर्ने। अनि त्यो गरिसकेपछि धापै खोलो जाँ फेरि त्यसलाई भित्र सास तान्दाखेरि सबै आएर त्यहाँ त्यो अघिको मन्त्रमा लीन भयो, सबै शुद्ध भयो भन्ने चाहिँ सम्झिनुहोस् रे। नाङदो मुबादाङ तेनो निजिकी मोबो थम्जे तिमकी सुने हो कि नम्बर नबुक निने लार सुते थुप्सो ngakthen दङ चेपल्ला थिपर सम भनेर छ। त्यो विधि सबै भित्र आएर चाहिँ अघिको मन्त्रमालामा त्यो लीन भयो भनेर चाहिँ सम्झिनुहोस् रे। अब त्यसपछि अब फेरि हाम्रो मन्त्र जप्दाखेरि हिदे भन्छ। हिदे भनेको चाहिँ मुखबाट नगनेर मनबाट मात्रै गर्ने। ओम हुँ वज्र गुरु पेमा सिद्धि नभनिकन मनमा नै पढ्दाखेरि पनि हामीले ढादङ सेपत्तिने चङ्गाक छेलक मासुङ हिदा खोना जाओ भनेर छ। यो के भने भन्दाखेरि तपाईँले भित्रभित्रै जप्दाखेरि पनि छेलक ने भनेको चाहिँ ओमा वज्र गुरु पेमा सिद्धि हुँ जप्दाखेरि छेसी भनेको टुटेको, लाखमा भनेको बढी, जस्तै अमा वज्र यसो भित्रभित्रै मनबाट त्यसरी पढ्यो भने त्यो छेलाक हुन्छ। जस्तै मैले तपाईँहरू कुनै हातमा हेर्छु, कुनैले चाहिँ यसरी गर्नुहुँदैछ, ओमा होम वज्र गुरु पेमा सिद्धि हुँ, ओमा होम वज्र गुरु पेमा सिद्धि हुँ, ओमा होम वज्र गुरु पेमा सिद्धि हुँ। त्यो सुन्छ नि हामीले शब्द, कानले पनि सुन्छ, ध्यान पनि हुन्छ, त्यो सही छ। अमा वज्र गुरु अमा वज्र गुरु अमा वज्र गुरु अमा वज्र, त्यो त लास्टमा त केही भेटेन। अमा वज्र गुरु यो चाहिँ तानेको ताने अमा वज्र गुरु अमा वज्र गुरु अमा वज्र गुरु अमा वज्र गुरु अमा वज्र गुरु, लास्टमा आयो त शब्द प्रष्ट आयो आएन। त्यो के भएन?
त्यो त अब पछि खोज्ने आफूले है। त्यस कारणले गर्दाखेरि सबैजनाले ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम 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 वज्र गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ जप्नु भयो भने धेरै राम्रो हो। अब त्यसपछि आयो, अनि फेरि अब हामीले मन्त्र जप गर्दाखेरि अब हाच्याङ रिङ्न उक निखेल वा निखेल सिंह के गापे पाङ भनेको छ। अब हामीले धेरै लामो ओम यसरी लामो पढ्यो भने हाम्रो सासले भ्याउँदैन अरे है, त्यो पनि छ, त्यो जप्दाखेरि त्याग्नु रे। अनि हाच्याङ थुङ्न भन्दाखेरि अमा बज्र अमा बज्र यस्तो यस्तो गरेर नगर्नु रे, त्यो गरी नै छेलाक हुन्छ अरे है, कोही डबल हुने कोही हुँदै नहुने। अनि ढाक्न भन्दाखेरि फेरि ओम आ हुँ बज्र गुरु पेमा सिद्धि ओम बज्र यसरी कराएर पढ्यो भने पनि अनि यहाँ भएकालाई पनि बाधा र आफ्नै जुन यो पाँच इन्द्रियलाई पनि बाधा पुग्छ अरे त्यसले है। त्यस कारणले त्यसरी नै नजप्नुहोस्। अनि चुप नभन्दाखेरि अलिक रिसले अमा बज्र गुरु पेमा सिद्धि अमा बज्र गुरु रिसले जपे जस्तो गरेर जप्यो भने चाहिँ मिमाइनलाई फोक, मिमाइनलाई फोक भन्दा चाहिँ अहिले यो वायुमण्डलमा जुन यो अहिलेको यो आकाशमा हाम्रो जस्तो रूप भएको प्राणी भन्दा पनि रूप नभएको प्राणी धेरै छ अरे है। अब यहाँ हामीले देख्दैन नि, तर यहाँ हामीभन्दा बढी छ उनीहरू। तर त्यो त्यसरी जप्दाखेरि चाहिँ ती प्राणीहरूलाई चाहिँ हानिकारक पुग्छ अरे। त्यस कारणले त्यसरी पनि नजप्नुहोस्, रिसाएको जस्तो पनि नजप्नुहोस्। जस्तै हामीले वज्रकिला मन्त्र जप गरेको छ भने तपाईँले भोलि त्यो जप्दा जप्दै मान्छेले गाली गर्यो भने त्यो मान्छेले त्यो लाग्न सक्छ। त्यस कारणले हामीले मन्त्र जप्दाखेरि झाङसु सेम बोधिचित्तको भावना गरेर जप्नु भन्नुको कारण पनि त्यो हो है। जस्तै अब गुड्डक जस्तो, काग्गे जस्तो, अलिकति स्याङदोङमा जस्तो त्यस्तो मन्त्र जप्दाखेरि चाहिँ हामीले झाङसु कि सेम बोधिचित्तोत्पाद गरेर मात्रै जप्नुपर्छ। त्यो त्यसरी हामीले कडा रूपमा जप्यो भने अनि त्यो प्राणीहरूलाई चाहिँ हानिकारक हुने रहेछ भन्ने कुरा चाहिँ हामीले यसरी थाहा पाउँछ। र त्यस कारणले हामीले अलिक कडा रूपमा पढ्यो भने पनि अरू जुन यो प्राणीहरूलाई जुन यो एउटा हंस मात्रै बोकेर हिँड्ने अथवा यो अन्तर्भावमा भएका प्राणीहरू त्यस्ताहरूलाई चाहिँ के हुन्छ, हानिकारक हुन्छ अरे। त्यसरी नै नजप्नुहोस् रे। त्यस कारणले फेरि तपाईँहरूले अनि दाल न ढाङ न्युए पाङ फेरि बिस्तारै जप्यो भने हाम्रो गन्तीमा पुग्दैन, माला गन्तीमा पुग्दैन। त्यस कारणले बिस्तारै पनि नजप्नुहोस् रे। ओम गुरु पेमा यसरी नजप्नु फेरि है। यतिखेर चाहिँ तपाईँको घरमा गएर त्यतिखेर ढिलो पढ्ने बिस्तारै पढ्ने भयो, तर यो समग्रमा जप्दाखेरि चाहिँ बिस्तारै जप्दाखेरि पनि त्यो काउन्ट अथवा गन्ती नपुग्ने हुनाले हामीले अमा बज्र गुरु पेमा सिद्धि, अमा बज्र गुरु पेमा सिद्धि, अमा बज्र गुरु पेमा सिद्धि हौँ। आफ्नो कानले पनि सुन्ने, मनले पनि त्यो असरले ठ्याक आँखाले पनि देख्ने, त्यस्तो तालले चाहिँ जप्नुपर्छ। अनि हामीले यतिखेर चाहिँ झुन्तम, अब हामीले झुटा बोल्नु भएन। अनि झुटा बोल्यो भने ङागी मिग्यावा, जुन ङागी मिग्यावा भन्छ नि, जुन हामीले झुटा बोलेको अकुशल कर्मले गर्दाखेरि चाहिँ तपाईँले जपेको मन्त्रको शक्तिहीन हुन्छ। शक्ति नभइसकेपछि अनि त्यो जपेको काम लाग्दैन भनेछ। त्यहाँदेखि हो, त्यसरी जप्नुहोस् भन्दै हुनुहुन्छ। अब तपाईँहरूले प्राय बुझ्यो पनि होला, मैले बोलेको तपाईँले बुझ्नुभयो कि भएन, बुझाउन कोसिस गरिरहेको छु, बुझ्नुहोला। अब फेरि आयो, अब हामीले माला कस्तो बोक्ने त भन्दाखेरि त्यो माला पनि प्राय आमाहरू सबैले थाहा छ होला, धेरैचोटि सुनिसक्नु भएको छ हजुरहरूले, होइन? तर भए पनि यहाँ नबुझेकोहरू पनि हुन सक्ला, त्यस कारणले फेरि मैले भने। जस्तै अब हामीले यो मन्त्र जप्नको निम्ति हामीले माला बोक्छौँ। माला बोक्दाखेरि सिगे वाङदा भन्दाखेरि जुन शान्ति, बृहत रूपमा, क्रोधी, अधीनमा लिएर जप्ने जुन चारवटा चिज छ, त्यो जस्तै हामीले शिवा भन्दाखेरि जस्तै चेनेसीको मूल मन्त्रहरू, अनि दोर्जे सेम्पा, गुरु रिम्पोछेको, अनि उहाँहरूको जुन तारादेवीहरूको शान्ति मन्त्रहरू जप गर्दाखेरि चाहिँ सेलठेङ भनेको छ। सेलठेङ भनेको चाहिँ ढुङ्गा, जुन सेतो सेल भन्छ नि, के भन्छ त्यसलाई, सेतो पत्थर, त्यो सेल ढुङ्गाको, त्यो चाहिँ राम्रो हो रे है, सेल राम्रो हो रे। घेपाला भन्दाखेरि अब बृहत रूपमा जप्दाखेरि चाहिँ सुन र मुतिक भन्छ, सेतो मुतिक भन्दछ। अब यो यसरी गर्ने भने राम्रो हो, तर त्यो त किन्नलाई असम्भव कुरा हो। वाङला भन्दाखेरि चाहिँ अब अधीनमा लिएर जप्ने चाहिँ चन्दन मार्फो र झिरो रातो, त्यसो जप्ने अरे। अनि ढाँपो भन्दा क्रोधी रूपमा जप्नलाई चाहिँ अनि सेङदेङ दाङ रक्षा, रक्षा ठाउँमा नारारा भन्छ नि, रक्षा माला चाहिँ अनि क्रोधीको रूपमा त्यसरी जप्नुपर्ने हुन्छ अरे। अनि थोइठेङ भन्दाखेरि चाहिँ हामीले जुन यो मुङ्गा माला अथवा मुकुटको मालाबाट पनि हामीले गर्न सकिन्छ। त्यो चाहिँ खान्डो वाङ्दो दिपा, त्यो चाहिँ खान्डोहरू ढाकिनेहरू चाहिँ आफ्नो खटनमा लिनको निम्ति चाहिँ त्यो राम्रो हो अरे। तर विशेष गरेर ख्यापर्दु सबभन्दा राम्रो चाहिँ को रहेछ, के रहेछ त भन्दाखेरि बोधिचित्त ठेङ्वा। ख्यापर्दु बोधिचित्त नि कुनला सिसिङ ग्युर्खेक्याङ सिन्धु छेवर सुङसो। यो जब परम पूजनीय दलाई लामा गुरुले यो ठेङ्वाको विषयमा आजभन्दा 17-18 वर्ष अगाडि बुद्ध गयामा उहाँले यो चारवटा ठेङ्वाभित्र कुन चाहिँ उचित हो भन्दाखेरि बोधिचित्तको माला चाहिँ उचित हो भनेर उहाँको मुखरविन्दबाट यो बानी भएको हुँदा त्यहाँदेखि यो मालाको भाउ बढ्न थालेको। अझ यहाँ के भन्छ भन्दाखेरि अरू मालाभन्दा पनि विशेष फाइदा पनि छ अरे यसमा। गिर्खेक्याङ सिन्धु छेवर सुङसो, विशेष फाइदा चाहिँ केमा रहेछ भन्दाखेरि यो बोधिचित्तको ठेङ्वा, बोधिचित्तको मालाले चाहिँ शान्ति पनि जप्न मिल्यो, बृहत पनि जप्न मिल्यो, क्रोधी पनि जप्न मिल्यो, अधीनमा लिएर पनि जप्न मिल्यो। अझ अरूभन्दा पनि विशेष राम्रो चाहिँ केमा भने बोधिचित्तको माला। यो छेउमै छ, त्यस कारणले गर्दाखेरि अनि आज यो मालाको दाम बढ्नुको कारण पनि त्यहाँबाट हो। अब जप्दाखेरि पनि तपाईँहरूले राप भन्दाखेरि चाहिँ अति उत्तम तरिका, उत्तम जप्ने चाहिँ कति भन्दाखेरि चाहिँ जस्तै जुन यो ग्रन्थबाट भनेको अनुसार आफूले जुन बुद्धको ध्यान गरेका छन्, जुन अनुसरण गरेका छन्, त्यो सम्पूर्ण हामीले जुन त्यसको कुनै पनि चिन्ह, कुनै पनि त्यो ताक भन्छ, त्यसलाई ताकचिन भन्छ, कुनै पनि चिन्ह नआउन्जेलसम्म चाहिँ हामीले त्यतिखेर जपिराख्नु भन्ने हुँदो रहेछ है, त्यसरी जप्नु रे। अनि बिचमा चाहिँ अब ठिक्कको चाहिँ कस्तो जप्ने भन्दाखेरि चाहिँ लो रिल्बो चिक एक सालै फुल पुरै भन्दाखेरि 1 करोड जति, 1 करोड दोस्रोमा चाहिँ पहिलोचोटि चाहिँ जबसम्म त्यो हामीले गरेको फाइदा नदेखुन्जेलसम्म आफूले मन्त्र जप्दैछ, तर त्यो मन्त्र जपेको फाइदा नदेखुन्जेलसम्म चाहिँ गर्न सक्यो भने त्यो चाहिँ सबभन्दा उत्तम, अति उत्तम। तर अलिकति कमसल ठिक्कको चाहिँ 1 करोड जप्न सक्यो भने राम्रो। अनि थोरै मात्रै भए पनि 1-1 लाख त जप्नै पर्छ भन्ने खालको यहाँ यस भित्रबाट थामा ढाङ्गी ङेम्बे वाङदु जेन किलखोरगी चोर ngaक दुरेला घुमठाक रे 1-1 लाख चाहिँ जप्नै पर्छ भनेर यहाँ यसरी लेखेको हामीले पाइन्छ। त्यसमाथि पनि तपाईँहरूले त्यो जप्दा जप्दै माला जपिसकेपछि फेरि ठेङ्वा झिनलप जे जे हिदम लारु सुन्ने जेन्दो जप्पादङ घोम्युक मिजावर माछी देबे मिजा दुई मिडियम पर सुवातर सेला मितेन्जिङ लुगी डोदा मिटल जास। अब यो ठेङ्वा चाहिँ हामीले जप्दाखेरि मान्छेले पनि नदेखाउनु रे, अनि आफ्नो शरीरको तापक्रम पनि योसँग अलग नहोस् रे। यसमा चाहिँ अलिअलि ढोइ हुनु पर्यो हाम्रो जिउको, यतातिर राख्नु भएन, यहाँतिर राख्नु भएन, त्यहाँ छोडेर आउनु भएन कि आफूसँगै राख्नु पर्यो। त्यो पनि मान्छेले देखाउनु भएन।
त्यसरी र अनि ठेङ्गा बोक्नुहोस् भनेर चाहिँ यहाँ लेखेको हामीले पायो हो। त्यसपछि ठेङ्गा युन्दु लाक्पा योबे निङे थेदो सुन्ने निङे फार्चा तुने ठेङ भनेछ। फेरि हामीले यो माला चाहिँ दैनिक रूपमा जप्दाखेरि आफ्नो यो मुटु अथवा हृदय कोष छ नि, हृदय कोष यहाँ निङ्गै थेदो भनेको यहाँ हामीसँग त्यो मुटु यहाँ छ, यहाँ माथि यसो गरेर चाहिँ निङ्गै थेदो सुन्ने निङ्गे फार्चा तुन भन्दाखेरि निङ्गे फार्चा भन्दाखेरि हाम्रो त्यो चल्छ नि धड्कन, त्यो धड्कन चल्दाखेरि कसरी चल्छ त टिक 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 चल्दाखेरि त्यसरी गर्न सक्यो भने राम्रो हो रे। फार्चा तुने ढेङ भन्छ त्यो, जस्तै ओम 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 भन्छ, त्यसरी गर्न सक्यो भने त राम्रो, तर त्योभन्दा हाम्रो छिटो जान्छ मुख चाहिँ है। अनि त्यसरी गर्न सक्यो भने राम्रो हो रे। योम्बे सोर्मो सी झ्याउए जुमे तेङदु स्याङने थेबोङ च्याके नाम्बे ठेङदो रे हिदाङगे ला पुग्ने राङला थेम्बर घुम्ने ठाउँ होस् रे। अब देब्रे हातले अब हामीले छ नि मान्छेले भन्छ नि दाहिने हातले नजपेर देब्रे हातले जप्नुको कारण के हो गुरु भन्छ, तर चेन्जेसिक स्वयं आफूले त दाहिने हातले जपिराख्नु भएको छ भनेर पनि क्वेसन आउँछ। तर यो हिसाबले चाहिँ के छ भन्दाखेरि हाम्रो मुटु त देब्रेपट्टि छ नि त, दाहिनेपट्टि छैन। अनि दाहिनेबाट यहाँसम्म जप्दाखेरि हात दुख्छ पनि, अब यहाँबाट छेउ पनि पर्छ, सजिलो पनि हुने रहेछ। त्यो कारणले पनि हो कि जस्तो पनि लागेको मलाई यो हेर्दाखेरि है, त्यो ठिक चाहिँ छैन फेरि। कुनैले भन्छ यो हातले चाहिँ काटमाट गर्दैन भन्छ, कुनै मान्छेको त देब्रे हात चल्छ नि त फेरि, त्यस्तो हो। र त्यसरी अनि हामीले देब्रे हातले हेर्नु है, योम्बे सोर्मो सी झ्यारो जुमे त्यहाँको स्याङ्ने भने यो तपाईँको चोर औँलोमाथि राखेर चाहिँ यसरी राखेर थेपोङ च्याक्यो भनेको जुन यो चाहिँ च्याक्यो भने चाहिँ अङ्कुश फलामे अङ्कुश जस्तो गरेर नाम्बे ठेङदो गरेर एकछिन एउटा एउटा गरेर चाहिँ हिदङ्गी ला पुग्ने भनेको एउटा एउटा गरेर चाहिँ हिदङ्गी ला चाहिँ को हाम्रो अहिले गुरु रिम्पोछे ला पुग्ने राङला थिम्बा घुम्ने ढाङ रे। जस्तै अमा बजाउनु गुरु रिम्पोछे आएर थिम्चे गऱ्यो, अमा बजाउनु गुरु रिम्पोछे आएर थिम्चे गऱ्यो, अमा बजाउनु गुरु रिम्पोछे थिम्चे गऱ्यो। कहाँ थिम्चे गऱ्यो भन्दाखेरि अघि हाम्रो कहाँ छ निङ्गा, त्यहाँ के छ धावै दिन, त्यहाँ माथि के छ हुङ अझै छ, त्यो हुङ कसको प्रतीक हो? गुरु रिम्पोछेको प्रतीक हो। अनि ओमा बजा गुरु रिम्पोछे हुङ त्यहाँ थिम्चे गऱ्यो, ओमा बजा गुरु हुङ त्यहाँ थिम्चे गऱ्यो। यसरी नै हामीले सही तरिकाले माला जप्नुभयो भने धेरै फाइदा हुने रहेछ। त्यस कारणले मैले हजुरहरूलाई भन्न चाहेको चाहिँ यो। अब कति आमाहरू आउनुहुन्छ, आएर बस्ने बित्तिकै माला यसो चलाउन थालिहाल्छ, यसो एकदम छिटो, कसले ढिलो। अनि त्यही कारणले यो माला हामीले बुझेर जप्नुभयो भने धेरै राम्रो हुनेछ भनेर अनि मैले तपाईँहरूलाई यो भन्न खोजेको है आज। अनि त्यसपछि अब यो हामीसँग चाहिँ 1 2 3 4 5 पाँचवटा चक्र छ खोर्लो। अब यहाँ चिउ धिसिङ्गी खोर्लो, अनि ढिम्बा लोङ्जीकी खोर्लो, निङ्गा छुकी खोर्लो, तेवा टुल्बे खोर्लो, सँगै धिकिङ्गी खोर्लो भनेर पाँचवटा चक्र छ। अब त्यो पाँचवटा चक्रमा पनि हामीले जुन यो शान्ति सेवा जप्दाखेरि चाहिँ निङ्गा छुकी खोर्लोमा राखेर, छुकी खोर्लो कोर निङ्गामा राखेर जप्ने। अनि अब तपाईँले बृहत रूपमा जप्नु छ भने तपाईँले नाइटोमा राख्ने। अनि तपाईँले त्यो वाङ अलिकति कडा जप्ने भने आफ्नो जुन यो सँगै धिकिङ्गी खोर्लो भन्दाखेरि सँगै भन्दाखेरि चाहिँ हाम्रो जुन यो गुप्त अङ्गहरू छ नि, त्यसको त्यहाँ एउटा जुन चक्र हुन्छ त्यो चक्रमा राखेर जप्ने। र अनि एउटा चाहिँ अलिक कडा चाहिँ फेरि तल भुइँमा झारेर जप्ने इत्यादि पनि रहेछ। त्यो हुँदाखेरि हामीले सकेसम्म जप्न चाहिँ सेवा कहाँ राखेर, मुटुमा राखेर, मुटुमा राखेर जप्न सक्यो भने धेरै राम्रो हो। त्यसमाथि पनि तपाईँले अघि मैले के भनेको छु भन्दाखेरि जप्दाखेरि आफ्नो ध्यान केन्द्रित नभएर जप्यो भने के के हुँदछ यहाँ हेर्नु त। नामिङ्गे जिजम देग्या ngोडु मिजिनबे चो तिङे जिनला सेम चिचुतु नेबे ngaङ ने भौ जिजा सेपा ngaङ धावी क्योन थामजे पाङने मिन्चिक बादु छेबा लोलुबा लालबा ढिलवा सोगी ngaङ मे याबा छेवा मिडाङ रे। यो के भन्दा तपाईँले एकाग्रचित्त भएर मन्त्र जप्नु भएन भने ngोडु मिजिनबे भनेको अनि हामीले सिद्धि प्राप्त हुँदैन रे है। सिद्धि प्राप्त हुँदैन। हामी त जप्नु कारण के हो? सिद्धि प्राप्त हुनको लागि हो। सिद्धि के प्राप्त हुने त भन्दाखेरि सम्पूर्ण प्राणी उद्धार होस् र आफ्नो पनि दिन दशा कालखण्डबाट हामी मुक्त होस् भन्ने चाहिँ के हो? सिद्धि, साधारण स्थिति हो।
अनि त्यसपछि असाधारण सिद्धि भनेको छोकी गोडुप चाहिँ अनि परम सुखमा प्राप्त होस् भन्ने हिसाबले हामीले मन्त्र जपेका छौँ भने तपाईँले त्यो मन्त्र जप्दाखेरि ध्यान केन्द्रित गरेन भने त्यो तपाईँले सिद्धि पाउँदैन अरे। नेबे ङाङने गोङदु जितर सेवा ङाक, पहिला अघि मैले जे भनेछ त्यसरी नै जप्नु सक्नुभयो भने धेरै राम्रो हो। त्यसमाथि पनि बिचमा के आउँछ भन्दाखेरि लुलुको भन्दाखेरि खाक्रा आउने, खोक्ने, हाई गर्ने हुन्छ नि। अब जब त्यसरी हेर्नु है, मेरो फेरि बोली छिटो आउँछ, फेरि हजुरहरूले बुझ्दैन। अमा बजाको रूपमा सित अमा बजाको रूपमा सित गऱ्यो अनि अब थाक्छ नि त है, थाक्छ, हाई गर्छ। त्यतिखेर फेरि तपाईँले त्यो फेरि ल्याउनु अगाडि त्यो नजोड्नुहोस्, अनि फेरि खोक्नुहुन्छ, फेरि अगाडि ल्याउनुहोस्। यहीँ भनेको छ, यो हामीले भनेको कुरा होइन, यो अब यो त के अरे धुची रिम्पोछे स्वयं आफूले बताउनु भएको कुरा हो। अनि त्यो हुँदाखेरि चाहिँ अनि हामीले मन्त्र नजप्नु रे, किन त्यस्तो गरेर हामीले जप्यो भने फेरि त्यहीँबाट जोडेर जपेर गयो भने अनि त्यसमा काम छैन अरे है। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ भाष्य हो हाम्रो हो, त्यसरी नगर्नुहोस्। अनि यदि तपाईँले निदाइरहेको छ अथवा तपाईँले निद्रा लागिरहनु भएको छ, तपाईँले जबरजस्ती गरेर मन्त्र जप्न खोजिरहनु भएको छ, अब त धेरै नै तपाईँले च्यापेर ल्यायो भने चाहिँ के गर्नु रे, लुङ्री घुटुक अनि यसो गरेर अनि यो लुङ्री घुटुक गर्नु गऱ्यो भने फेरि फ्रेस हुन्छ नि त, अनि फेरि जप्नु रे हो, त्यसरी जप्नुहोस्। अनि हामीले मन्त्र जप्दाखेरि अब हामी मन्त्र के जप्छौँ भन्दाखेरि ओम आहुँ भज गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ हामी जप्छौँ, मन्त्र जप्छौँ। ओम आहुँ भज गुरु पेमा सिद्धि हुँ भने त सबैजनालाई थाहा नै होला है। ओम आहुँ भज गुरु पेमा सिद्धि हुँ भने त सबैलाई थाहा छ, यो चाहिँ गुरु पद्मसम्भवको मूल मन्त्र हो। मूल मन्त्र भन्नु किन भनेको भन्दाखेरि स्वयं गुरु रिम्पोछेसँग त्यो मन्त्र कुनै पनि फरक हुँदैन। अनि ओम आहुँले चाहिँ के भन्दाखेरि जस्तो धर्मकाय, सम्भोकाय, निर्माणकाय, अथवा ओम आहुँले काया वाका चित्त, अनि सम्पूर्ण बुद्धहरूको काया र वाका चित्त सम्पूर्ण प्राप्त कसलाई भएको छ भन्दा गुरु पद्मसम्भवलाई, त्यसैले ओम आहुँ। अनि वज्र भन्दाखेरि चाहिँ कहिले पनि नटुट्ने, कहिले पनि नफुट्ने, कहिले पनि नबदलिने, जहिले पनि अटल रहने, जहिले पनि अमर रहने, त्यो भएको कारणले वज्र भनेको दोर्जे। अनि गुरु भन्दाखेरि जस्तै गुरु पद्मसम्भवले हामीलाई साक्षात मार्ग देखाउनु भएको छ र सम्पूर्ण ज्ञान गुणले युक्त हुनुहुन्छ, त्यस्ता व्यक्तिले के भन्छ, गुरु भन्छ हामीले। गुरु भनेको चाहिँ कस्तो हुनु पर्यो भने एकदमै ज्ञान गुणले युक्त र सम्पूर्ण प्राप्त भएको व्यक्तिले के भन्छ अनि गुरु। र गुरु रिम्पोछेले हामीलाई सही सत् मार्ग देखाउनु भएको कारण र उहाँसँग सबै ज्ञान गुण विद्या आदि सम्पूर्ण भएको कारणले अनि गुरु भनेर नामकरण गर्ने है। अनि पेमा भन्दाखेरि, पेमा भन्दा त यहाँ धेरै कुरो बुझ्छ, तर पनि एउटा मात्रै भन्छु। पेमा भन्दाखेरि गुरु पद्मसम्भव जुन उहाँ दक्षिण भारत जुन उडियाङको जुन यो जुन महासागर, धनकोशको महासागरमा जन्मिँदाखेरि उहाँ कमलको फुलबाट प्रकट भएको हो, त्यस कारणले फेरि पेमा पनि भनिन्छ। र पेमाले अरू के बुझ्छ भन्दाखेरि चाहिँ गुरु पद्मसम्भव पनि यो संसारमा भावचक्रमा जन्मिनु भयो, तर हामीले चाहिँ जुन यो क्लेशहरू आवरणहरू अशुद्ध भएको कारणले आफ्नो कर्मको कारणले हामी यो संसारमा जन्म्यौँ। तर गुरु पद्मसम्भव चाहिँ उनीहरू आफ्नो कर्मको कारणले, आफ्नो कर्म हेतुले उहाँहरू यहाँ जन्मेको होइन कि उहाँहरू चाहिँ मोलम कारणले मोलम गरेको। मोलम के थियो भन्दाखेरि अरू प्राणीको हित, अरू प्राणीको कल्याण, अरू प्राणीको उद्धारको निम्ति गुरु पद्मसम्भवहरू चाहिँ यो संसारमा आगमन भएको हो। त्यस कारणले पेमा भन्दाखेरि कमलको फुल हिलोमा फल हिलोबाट उम्रिन्छ र त्यो कमलको फुलमा चाहिँ हिलो लाग्दैन। त्यस कारणले उहाँ यो अन्धकार, यो अज्ञानताको जुन यो संसारमा गुरु पद्मसम्भवले जन्म लिनुभएको छ, तर यो संसारको जुन यो क्लेश आवरणहरू चाहिँ कुनै पनि गन्ध चाहिँ रहित कुनै पनि छैन भन्न पनि बुझिन्छ पेमाले। सिद्धि भन्दाखेरि, सिद्धि भनेको मुडु, मुडु भनेको के भन्दाखेरि अघि नै मैले भने, जब यो संसारबाट मुक्त हुनु, यो संसारबाट परम सुखमा पुग्नु र सारा संसारको प्राणीहरूको दुःखबाट चाहिँ उन्मुक्त हुनु, त्यस्तै किसिमको शक्ति त्यस्तो किसिमको ङोडु सिद्धि चाहिँ हामीले पनि दिनुहोस्। सिद्धि हुङ भन्दाखेरि हुङ भने चाहिँ हामीलाई पनि दिनुहोस् भनेर एउटा सम्मान गरेको। ओम आहुङ वज्र गुरु पेमा सिद्धि हुङ अनि हामीले पनि त्यस्तो किसिमको सिद्धि चाहिँ हजुरबाट प्राप्त होस्, दिनुहोस् भनेर ओम आहुङ वज्र गुरु पेमा सिद्धि हुङ भनेर जप गर्नुको मेन उद्देश्य भनेको यो। अनि तपाईँसँग अब यहाँ आउनुभएका सम्पूर्ण धर्मप्रेमीहरूलाई तपाईँहरूलाई कुनै पनि यस्तो शङ्का त छैन होला, गुरु रिम्पोछे साँच्ची नै हो कि होइन होला भन्ने खालको शङ्का त छैन होला। यदि तपाईँसँग शङ्का भएर चाहिँ तपाईँले गर्नुभयो भने तपाईँले त्यो फाइदा भएन। के भने चाहिँ यहाँ भन्दाखेरि धोल्ला थेचम मेपाई खेपा लाने ngोडुप ङेस रे। तपाईँसँग त्यस्तो किसिमको कुनै सङ्कट अथवा तपाईँलाई कुनै शङ्का लागेको छ भनेर भई भई तपाईँले जप्नुभयो भने खेपा लाने ngोडुप धोल्ला थेचम मेपाई ए त्यस्तो किसिमको शङ्का गर्नु भने तपाईँले ngोडुप प्राप्त हुँदैन। तर पनि तपाईँसँग कुनै शङ्का छैन, कुनै सङ्कुचित छैन, तपाईँले त्यो ध्यान साधना गर्नु भने तपाईँलाई अवश्य पनि सिद्धि प्राप्त हुन्छ। खेपा लाने ngोडुप ङे भनेर यसरी भनिरहनु भएको रहेछ है। अब समय छैन हाम्रो, समय नहुँदाखेरि अलिकति कताबाट कहाँ पुऱ्याउने थाहै नहुँदछ। अब यहाँबाट हजुर होला सर, त्यसो भए त राम्रोसँग दिनु होला। अब यसपछि हामीले सबैजनाले मन्त्र जप गरिसके पछाडि थुनथर भनेको थुनको अन्तिममा हामीले के पढ्यौँ अघि? आ इ उ आली काली हैन, साल्चे सुम्चु हामीले पढ्यौँ। अनि प्रतिसमुत्पादको लागि नाङ्गो जोगी गाँक पनि हामीले पढ्यौँ। तर त्यो पढ्दाखेरि के फाइदा हुन्छ त? आमाहरूले पढ्नुभयो जुन हामीले आ इ उ रि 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 ओ आमा भनेर पढ्नुभयो, त्यो पढ्नै पर्छ। अनि क ख ग घ ङ त च ज ञ ट ठ न त यो पढ्नुभयो, त्यो पढ्नै पर्छ। अनि ओम हे धर्म हेतु प्रभु पढ्नुभयो, त्यो पढ्नै पर्छ। अनि हिज्ञा ओम वेद समय पढ्नुभयो, त्यो पढ्नै पर्छ। अनि तपाईँको लाइनमा आउँछ होइन। अब यहाँ म भन्छु थुनथर भनेको अन्तिममा आली काली हिज्ञा टेलवा लेन्सुम ngagi लाक्से खाकाङ सिङ तेन्डेल ngingbo नेब तेम्बरा जेला छेतु झ्यावाला तुइछि फुल सेज्या भनेछ। यो के भनेको भन्दाखेरि तपाईँले मन्त्र जप साधना गरिसके पछाडि अनि तपाईँले त्यो जुन यज्ञ अनि तेन्डेल ngingbo ngak, त्यसपछि आली अनि काली त्यो पढ्नुभयो भने चाहिँ तपाईँले मन्त्र जप गर्दाखेरि मन्त्र बढी पनि हुनसक्छ र मन्त्र टुट्न पनि हुनसक्छ। त्यो टुटेको र बढेको दुइटै बराबर मिलाइदिन्छ रे। त्यो गर्दाखेरि है, त्यो पढ्दाखेरि मिलाइदिन्छ अरे। अनि तेन्डेल ngingbo नेपा टेम्पर जेबे भने तेन्डेल ngingbo चाहिँ ओम हे धर्म हेतु प्रभाव हेतु देखिन तकदा हायवा देखिन यमबदे मा श्रमणाय स्वाले चाहिँ तपाईँको त्यो मन्त्रको मेन शक्ति चाहिँ एकदम बराबर शक्ति बढाउने काम गर्नुहुन्छ अरे। त्यस कारणले चाहिँ त्यो हामीले पढ्नुपर्छ भनेछ। देयाङ भनेछ फेरि त्यो पनि काली कुत केरिमगी सल्लाङ मादकपा ला धिसिन मासल वसुकी ngेग्योन जमादाङ छ। अब यहाँ सुने, अलिकति इन्ट्रेस्टिङ छ है। अब यहाँ सुने, तपाईँहरूले निन्द्रा लाग्यो होला। यो बिचरा बिहानदेखि एक ठाउँमा बसिरहनु भएको छ, भर्खरै फेरि तातो भात खानुभएको छ, तातो भातले पेल्ने एकपट्टि अनि गम्भीर धर्मले पेल्ने एकपट्टि, अनि दुईपट्टि पेलिसकेपछि त्यो निन्द्रा नआउने कुरै हुँदैन है। तर पनि एकछिन फ्रेस भएर चाहिँ सुनिदिनुहोस्। अब यहाँ के भनेछ भन्दाखेरि यहाँ के भन्नुहुन्छ भने हामीले काली आली पढ्दा चाहिँ काली, काली, काली भनेको क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ण त ध न प भ ब भ म य र ल व स क स अक्षर पढ्दा चाहिँ के हुन्छ भन्दाखेरि केरिमगी सल्लाङ मातकपा, जस्तै हामीले केरिम भनेको के हो? उत्पन्न क्रम। के उत्पन्न गर्ने? गुरु रिम्पोछे माथिदेखि सरलक्क सम्झेर चाहिँ अनि हामीले ध्यान गरेर चाहिँ अनि हामी चाहिँ के भयो? गुरु रिम्पोछे स्वयं भयो भनेर लाकेसी गर्ने, ला उत्पन्न गर्ने है, उत्पन्न क्रम भन्छ त्यसलाई। अनि उत्पन्न गरेर तपाईँले त्यसमा कुनै टुटफुट भयो, तपाईँले उत्पन्न गर्न सकेनौ भने तपाईँले लास्टमा अन्तिममा क ख ग घ ङ च छ ज झ ञ ट ठ ड न त ध न यो पढ्नुभयो भने त्यो कुनै तपाईँलाई बेफाइदा छैन अरे। त्यसपछि आएर अब यहाँ के भन्छ भने घोम्चेले रङ थामलदु सेम्बे लो पौवे पौवाम खाङ्सकी दाक्जिङकी ङेम्बोर, यो तपाईँहरूलाई धेरै हुन्छ, दिमागमा पस्दैन। अब यो केरिम भनेको के हो? केरिम भनेको उत्पन्न क्रम। के उत्पन्न गर्ने? तपाईँहरूलाई मैले अघि भने नि, सबैजनाले मन्त्र जप्दाखेरि हामी स्वयं गुरु पद्मसम्भव कसरी भयो त भन्दाखेरि पहिला गुरु रिम्पोछेले राम्रोसँग हेर्नुहोस्, प्रष्ट हेर्नुहोस्। हेरिसकेपछि अनि गुरु रिम्पोछे सल्लाह आफ्नो त्यो उसको रूप रेखा, वर्ण, उसको जुन रङ कस्तो छ, कलर सबै, गहनाहरू कहाँ कहाँ छ, के के छ, सबै थाहा भएपछि अनि ठ्याक्क आफू चाहिँ अनि यसो गरेर चाहिँ गुरु रिम्पोछे घोम्सी गरेर चाहिँ अब मन्त्र जप्दाखेरि म आफै गुरु रिम्पोछे भयो भने केरिम हो त्यो। हो, त्यो केरिम तपाईँले घोम ध्यान साधना गर्न सकेन भने पनि अन्तिम क्षणमा चाहिँ काली पढ्दाखेरि चाहिँ त्यो सबै समेटिन्छ, फाइदै हुन्छ अरे। अनि आली भनेछ अब आ, इ, उ, ऋ, ऋ, लि, लि, ऐ, ओ, अ, म पढ्यो नि हामीले। हो, आली पढ्दा चाहिँ सुङदेबे ङाक्ला ढा माताक पाताङ छेलाक्तु गिर्वा ङेपा नम खा काङवा भनेछ। तपाईँको अशुद्ध छ, तपाईँले बढी पढ्नुभएको छ, तपाईँले थोरै पढ्नुभएको छ, टुटफुट भएको छ भने त्यसलाई लेभलमा ल्याउनु छ, बराबर पार्ने चाहिँ केले? आ, इ, उ, ऋ, ऋ, लि, लि, ऐ, ओ, अ, मले गर्ने रहेछ। अनि हिग्या, हिग्या यी तिङे जिङ जिङ्गुइगी वाङदु गिने घोमला लो माछो परसुगी ङेबा जङवा दाङ। अब तपाईँले हामीले हिग्या पढ्छ नि, ओम ब्यान जस्तो समय मनु बला विद्या सत्यन प्रतिष्ठा दिव्य मेव सुतुष्य मेव सुपुष्य मेव अनुत मेव सरस्वती मे प्राय सरकर्म सुजम चितम शिरम कुरु हुँ हा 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 हो भगवान सर्वतः हृदय भेद मय मय भगवान समय सता भनेर पढ्दाखेरि चाहिँ तपाईँले मन्त्र जप गर्दाखेरि झिसिङगी कि तिङेजिन भन्छ नि, तिङेजिन भनेको ध्यान गर्न नसकिकन तपाईँको मन चाहिँ कहाँ कहाँ उडिरहेको छ भने पनि त्यो हिग्याले चाहिँ के गर्छ, सबै पापहरू चाहिँ अनि प्रायश्चित गरेर फेरि सबै मन्त्रहरूको चाहिँ फाइदा तुल्य बनाउँछ अरे। त्यसपछि आयो तेन्डेल ङिङबो। तेन्डेल ङिङबो भनेको के हो? तेन्डेल ङिङबो भनेको चाहिँ ओम हे धर्म हेतु प्रभव हेतुदेखि थागत हायवत ते केन्द्र निरोध योम पदिमा श्रमणाय स्वाहा भने चाहिँ हो। नमो सर्व तथागत भयो विषमुखे सर्व सर्व काम स्वाहा। त्यो नमो चाहिँ गाँक भयो। तेन्डेल ङिङबो चाहिँ के हो? ओम हे धर्म हेतु प्रभव हेतुदेखि थागत हायवत। त्यो पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुङखोर मिदुवर डाफु बतार स्याङना तेन्दाङ तेम्बे नाङसे थाम्चे होसल दुसिङ सुन्जुगी कुरुदाङ। अब यो पढ्दाखेरि चाहिँ हामीले अनि ध्यान गरेको चिजहरू सबै आफ्नो ध्यान गरेर हामीले पाएको जुन शक्ति छ, त्यो शक्ति चाहिँ अझ पनि बढी शक्तिमा परिणत गराउने चाहिँ के हो भन्दाखेरि यो तेन्डेल ङिङबो ङा, ओम हे धर्म हेतु प्रभव हेतुदेखि आयो त त्यसले चाहिँ के पार्ने छ भन्दाखेरि त्यो शक्तिले पनि अझ पनि उसले बल दिएर चाहिँ अझ ठुलो महाशक्ति पाउन योग्य हुने भएको कारणले अनि हामीले यो मन्त्र पनि जप्नु पर्ने रहेछ। त्यसपछि अब आमाहरू सबैजनालाई यहाँ आउनुभएको छ, जति सक्दो जप्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। किनभने हाम्रो जीवन, हामीले पाएको जीवन त केही पनि होइन, यो त एउटा केही पनि होइन भन्दाखेरि हामीले पाएको जीवन चाहिँ अति महान हो, महान यो योग्य जीवन हो। यो मनुष्य चोला हामीले फेरि फेरि पाउँदैन। त्यस कारणले हजुरहरू सबै हाम्रो जुन यो प्राचीन एकमात्र गुरु सङ्घद्वारा जुन आयोजना भएको जुन यो प्रोग्राममा तपाईँहरूले पनि सहयोग गर्नुभएको छ होला। र यहाँको जुन सम्पूर्ण वातावरणहरू यति राम्रो छ कि गर्ने तरिका, अब आमाहरू सबैले भोजन खानै भएको होला, ग्रहण गर्नुभएको होला, सबैले थाहा छ भोजन कति मिठो खानुभएको छ, उहाँले कति दुःख गर्नुभएको छ, कति खटिरहनु भएको छ होइन, हाम्रो लागि उहाँले खटिरहनु भएको छ भन्ने पनि सम्झिनुपर्छ है। अनि यहाँ आएर हामीले जुन उहाँहरू यति खटिरहँदाखेरि हामीले मन्त्र जप गरिदियो भने सारा संसारको प्राणी लाभ, प्राणीको हित हुन्छ, कल्याण हुन्छ, विश्व शान्ति हुन्छ र उहाँहरूलाई पनि श्रेय चाहिँ कसले पुग्छ? उहाँहरूलाई पुग्छ, यो संस्था जुन यो आयोजकलाई पुग्छ। त्यस कारणले गर्दाखेरि हामीहरू सबैजना यहाँ आउनु भएर सबैको मन खुल्ला भएर सबै आउनुभएको छ र आगामी दिनहरूमा पनि सबैजना आउनुहोस्। यो संस्थाले धेरै ठुलो सफलता प्राप्त भएको छ। यो संस्था अहिले काठमाडौँभरि नै भित्रबाट पनि अझ उत्तम जस्तो मलाई लाग्छ यो संस्था। त्यही कारणले सबैजना आउनुहोस्, अध्ययन गर्नुहोस्, किनभने हामी मनुष्य जीवन पाएको छ। मनुष्य जीवनमा हामी गृहस्थ नै भए तापनि हामीले कुनै बेलामा मिल्ने बस्ने छ, शील पालन गर्ने समय पनि छ नि, अनि पूजापाठ गर्नेछौँ। सबैजना आउनु भएर अनि यहाँ पनि सहयोग गर्नुहोस्, किनभने यो संस्थाले विदेश जुन स्वदेशमा सम्पूर्ण उनीहरूले जुन किताबहरू पनि वितरण गरिसक्नु भएको छ र त्यसरी नै यहाँ हामीहरू सबैले आज उहाँहरूकै कारणले गर्दाखेरि हामीले मन्त्र जप गर्न पाएको छ, हाम्रो जीवनलाई सार्थक बनाउन समय पाएको छ, हाम्रो जीवनलाई, हाम्रो जीवनशैलीलाई चाहिँ सही ठाउँमा पुर्याउने मौका पाएको छ। गुरुहरू ल्याउनु भएको छ, दर्शन गराउनु भएको छ, प्रवचन गराउनु भएको छ, तपाईँले सुन्न पाउनु भएको छ। यो कसको then? यो संस्थाको then. यो संस्थाले ठुलो काम गरेको छ भने बुझ्नुपर्छ हामीले। अनि तपाईँहरू सबैजना आउनुहोस्, झगडा नगर्नुहोस्, एक्लै एउटा कुरा नकाट्नुहोस्। जो भए पनि एक दिन भए पनि अगाडि आएर कखा पढ्नु भयो भने उहाँलाई मान्नुहोस्, सम्मान गर्नुहोस् र आफूभन्दा सानोलाई माया गर्नुहोस्। म ठुलो हो, म माथि बस्नुपर्छ भन्ने खालको नसोच्नुहोस्। त्यस्तो किसिमको सोचले गर्दाखेरि नै आज सबै चिज बिग्रिरहेको छ। त्यस कारणले आमाहरू यहाँ आएर सिक्नुहोस्, धेरै कुराहरू सिक्नुपर्छ। सिकेर मात्रै हुँदैन। अनि मैले अघि भने नि, थोइ सम घोम, जब तपाईँले थोइपा गर्नु भएन, साम्पा गर्नु भएन, डाइरेक्ट तर घोम गरेर मात्रै हुँदैन। के भनेछ भन्दाखेरि यहाँ अघि मैले भन्न भुलेछु, हामीले बाजा गाजा बजाउन आउँदैमा, तोर्मा तोर्सेम गर्न आउँदैमा, पूजापाठ गर्न आउँदैमा त्यो भगवान् बुद्धको सिद्धान्त त्यो तेम्बा झिन्सु होइन, त्यतिले मात्रै पुग्दैन। के चाहिन्छ हामीलाई? धर्म के हो त्यो बुझ्नु पर्यो। थोइपा बुझ्नलाई के गर्नु, सुन्नु पर्यो। अनि साम्पा बल्ल सबै बुझिसकेपछि मात्रै बल्ल हामीले अन्त्यमा के हो अनि ध्यान गर्ने घोम्पा। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँहरूलाई बिहानदेखि लिएर बेलुकासम्म गुरु राखेर चाहिँ सिकाइरहनु भएको छ। सबैजनालाई यहाँ सेवा पुर्याउनु भएको छ। उहाँहरू पनि बिचरा यो संस्थामा बसेका जुन संस्थापकहरू जुन अहिले उहाँहरू अध्यक्ष हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, तर उहाँहरू कसैले पनि यहाँबाट भत्ता तलब खाएको छैन। उहाँहरू त्यसरी खटिरहनु भएको छ। तर मान्छेले त नराम्रो भन्लान्, तर पनि उहाँले धेरै राम्रो काम गर्नुभएको कारणले गर्दाखेरि हाम्रो सबैजनाको तर्फबाट र मेरो विशेष व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो संस्थाले भावी दिनहरूमा सबैजनाको कल्याण गरोस्, सबैजनाको हित गरोस्, सारा संसारको प्राणीलाई उद्धार गर्ने जुन काम गरोस् भन्ने जुन यो कामना गर्दै जुन आजको जुन सानो एउटा प्रवचनको केही पुण्य प्राप्त भएको छ भने त्यो पुण्यबाट चाहिँ सारा संसारको प्राणी हितको निम्ति हामी सानो मुवा पढौँ है। जम्बल पाओ जितर खेम्बा ता कन्दो सङ्गो यदा कङ्गे जेसो अन्त लो चाहिँ केवा त्यता थम्जे रातो मो बिजन केवा थम्जे गे म काला छोटो म दे गे गे वे चवा दिगो ग्या समो सेसे रातो म रङ्गे मलाम ग्याबो गे दा छु आए डोवा कुला फेन कुन्दो सङ्गो गे बे शुद्ध न्यासो ने ना माली तम्बर शो संगे को ने बे जिल्ला दा छुगे मियो तेम्बे जिल्ला दा गे मेचे तेम्बे तित्र मला तसेन टोपरा शो जाङचु सेमजो रिम्बो मा के पनम के के केवा न्यामा मे बा गोने गोनो फेलवर शो।